ब्याङ्किङ सेक्टरमा सबैभन्दा राम्रो जागिर मानिने नेपाल राष्ट्र ब्याङ्कको भ्याकेन्सी पुनः एकपटक सार्वजनिक भएको छ। पदपूर्ति गरिने भएको छ 2075 मा नेपाल राष्ट्र ब्याङ्कमा। पदपूर्तिको लागि विभिन्न पदहरू खोलिएका छन्, जस अन्तर्गत सहायक निर्देशकलाई दुई तहमा विभाजन गरिएको छ। सहायक निर्देशक अधिकृत तृतीय वाणिज्य कानुन नयाँ दुईवटा भ्याकेन्सी आएको छ दुईवटा पदको लागि, जसको लागि तपाईले मास्टर्स गरिसकेपछि एलएलबी अथवा लमा मास्टर गरेकोले भर्न पाउनुहुनेछ भने अन्य सम्पूर्ण पदका लागि कुनै पनि पढाइ चाहिँ परिवर्तन भएको छैन अथवा पदको लागि चाहिँ मान्यता प्राप्त जुन विषयमा तपाईले योग्यता चाहेको थियो त्यत्तिकै रहेको छ। न्यूनतम योग्यता मात्रै सहायक द्वितीय पदमा चाहिँ सिलेबस परिवर्तन भएको छ। पहिलाको सिलेबसलाई पूर्ण रूपले परिवर्तन गरिएको छ। त्यही भएर सिलेबसको मैले हिजै राखिसकेको थिएँ भिडियो, त्यो भिडियो हेर्न चाहिँ नभुल्नुहोला। 29 गते आजको दिनबाट प्रारम्भ हुने गरी तपाईले मङ्सिर 26 गतेसम्म दोबर दस्तुर अनुसारले भर्न सक्नुहुनेछ र पैसा बुझाउनको लागि तपाई आरबिबी मोबाइल ब्याङ्किङ अथवा तपाईले फोन पे, ई सेवा जुनसुकैबाट पनि पैसा चाहिँ आफूले बुझाउन सक्नुहुनेछ र अनलाइन फर्मै भर्नुपर्ने हो। पुरानो आइडी पनि काम गर्ने हो, त्यो पुरानो आइडीबाट पनि भर्न सक्नुहुनेछ। झुट्टा विवरण चाहिँ नराख्नुहोला, जे छ आफ्नो ट्रान्सक्रिप्ट चाहिँ पेश गर्नुहोला। राम्रो फोटो खिचेर मोबाइलबाटै भर्न खोजिराख्नु भएको छ भने मोबाइलबाटै फोटो खिचेर राम्ररी क्रप गर्ने विभिन्न सफ्टवेयरहरू छन्, त्यहाँबाट क्रप गरेर क्लियर गरेर राख्नुहोला ताकि तपाईँको रिजेक्ट चाहिँ नहोस् भनेर। अब कुरा गर्ने हो भने तपाईँको सिङ्गल दस्तुरमा 19 गतेसम्म फर्म भर्न सक्नुहुनेछ र अनि यसको पिडिएफ म यो भिडियोको लिङ्कमै राखिदिन्छु, पिडिएफ पनि डाउनलोड गर्न सक्नुहुनेछ। साथै मैले यसको विज्ञापनको मा फेसबुकमा पनि पिडिएफ राखिदिएको छु, त्यहाँबाट डाउनलोड गर्नुहोला। सिलेबसको हिजै मैले बनाइसकेको थिएँ सहायक द्वितीयको लागि र योचोटि निर्देशकमा कमै सिट छ, 21वटा जम्मा सिट रहेको छ, जसमा खुल्ला 12वटा, महिला 3वटा र मधेसी 2वटा, आदिवासी जनजाति 2वटा गरी दलित र अपाङ्ग पनि एउटा एउटा कोटा राखिएको छ। हुन त नेपालमा अपाङ्गको कोटाको दुरुपयोग जस्तै भएको मैले देखेको छु, त्यो मेरो नजरिया हुन सक्छ, किनभने अपाङ्ग कोटामा एउटा आँखा देखिन नसक्नुले भर्नु र एउटा सानो खुट्टाको प्रब्लम भएको मान्छेले पनि अपाङ्ग कोटामा भर्नु अलिकति समानता चाहिँ देखिएको छ, समता देखिएको छैन। त्यो कुरा हो, मेरो हिसाबको हो यो, मैले बुझे अनुसारले चाहिँ त्यो कुरा रहेको छ। त्यस्तै सहायक निर्देशक अधिकृतमा जसको चार्टर्ड अकाउन्टेन्टमा चाहिँ 10वटा जम्मा पद छ, चार्टर्ड अकाउन्टेन्टको चाहिँ 10वटा सङ्ख्या रहेको छ पद सङ्ख्या। त्यस्तै कानुनको मैले भनिसकेँ, वाणिज्य कानुन जसलाई बिजनेस ल भनिन्छ 2वटा। त्यस्तै सहायक द्वितीयमा चाहिँ 68वटा सिट रहेको छ, 68वटा जम्मा सिटमा चाहिँ 37वटा खुल्ला, 10वटा महिला, 8वटा आदिवासी जनजाति, 7वटा मधेसी, 3वटा दलित, 2वटा अपाङ्ग र एउटा पछि। यसको जुन अस्तिको तपाईँले 74-75 को इक्जाम दिनुभयो त्यसको चाहिँ रिजल्ट आइपुगेको छैन, मङ्सिरभरिमा रिजल्ट आउँछ र बढीमा माघमा द्वितीय पत्रको इक्जाम हुन्छ, दोस्रो चरणको इक्जाम राष्ट्र ब्याङ्कको। त्यही भएर पढ्न चाहिँ कम्मर कसिसक्नु होला, माघभन्दा ढिलो जाँदैन। म धेरै पहिलेदेखि तपाईँहरूलाई जानकारी गराउँदै आएको छु कि लोकसेवाले अब चाहिँ जुनसुकै भ्याकेन्सीलाई चाँडै समाप्त गरेर पदपूर्ति चाँडै गर्छ, एकदमै चाँडै। आजको तपाईँको गोरखापत्रको फर्स्ट पेजको न्युज हेर्नुभयो भने पनि त्यही भनिएको छ, असारसम्ममा यो वर्षको पदपूर्ति गरिसकिनेछ भनेर। त्यही भएर पढाइ चाहिँ सुरु गरिहाल्नुहोस्। त्यस्तै सूचना प्रविधिमा पनि 13वटा सिट रहेको छ जम्मा जम्मी। अब योग्यताको, शैक्षिक योग्यताको बारेमा चर्चा गर्ने हो भने त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र, वाणिज्यशास्त्र वा व्यवस्थापन वा जनप्रशासन विषयमा स्नातकोत्तर सरह चाहिँ पास गरेको व्यक्तिले सहायक निर्देशकमा र उक्तसँगै एलबिबी गरेका छन् भने वाणिज्य कानुनमा भर्न पाउनुहुनेछ। साथै चार्टर्ड अकाउन्टेन्टको लागि चाहिँ सिए, एसिसिए, सिपिए गरेको हुनुपर्दछ र त्यस्तै सहायकको लागि चाहिँ जुनसुकै विषयमा +2 गर्नुभएको छ भने तपाईँले भर्न पाउनुहुनेछ। त्यसको लागि कुनै पनि तोकिएको छैन एउटा।
स्पेसिफिक सब्जेक्ट, जसरी नेपाल ब्याङ्क लिमिटेडमा वाणिज्य शास्त्र म्यानेजमेन्टमा गरेकोले मात्र भर्ने जस्तो हुन्छ, त्यो चाहिँ यहाँ चाहिँ छैन। यसमा चाहिँ तपाईँले जुनसुकै साइन्समा भरेकोले पनि, एड गरेकोले पनि र अन्य कुनैबाट पनि +2 गर्नुभएको छ भने पनि, तपाईँले पिसिएल गर्नुभएको छ, +2 नै गर्नुपर्छ भन्ने छैन, पिसिएल गर्नुभएको छ भने पनि भर्न पाउनुहुनेछ। आइएड बिए आइए गर्नुभएको छ अथवा आइकम भन्नुहोस्, पुरानाहरूले पनि भर्न पाउनुहुनेछ। र कानुन सहायक सूचना प्रविधिमा भने तपाईँले के भन्छ इलेक्ट्रोनिक्स, हार्डवेयर, कम्प्युटर इन्जिनियरिङ गरेकोले, डिप्लोमा गरेको, मिनिमम 3 वर्षको डिप्लोमा गरेकोले चाहिँ भर्न पाउनुहुनेछ। समावेशीको सबैजनालाई थाहै होला कसरी समावेशीको प्रमाणपत्र चाहिन्छ भनेर। र तलब भत्ता भनेको सुविधा ब्याङ्कको नियमअनुसार हुनेछ भनेर भनेको छ। साथै तपाईँले अधिकृत तहमा दसखत दिनका लागि भने 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्छ। पुरुषको हकमा भने, महिलाको हकमा भने 40 वर्ष ननागेको हुनुपर्दछ। त्यस्तै सहायक पदको लागि 18 वर्ष पुरा गरी 35 वर्ष पुरुषको हकमा भने महिलाको हकमा 18 वर्ष पुरा गरी 40 वर्ष ननागेको हुनुपर्छ। र ब्याङ्कमा यदि कोही कार्यरत हुनुहुन्छ सहायकभन्दा तल्लो पदमा भने उहाँको लागि चाहिँ कुनै पनि उमेर हद लाग्ने नलाग्ने भनिएको छ। अब यहाँनिर पढ्नुहुन्छ भने विज्ञापन नम्बर 21 देखि 24 सम्मको पदका लागि पूर्व योग्यता, लिखित परीक्षा, अन्तर्वार्ता विज्ञापनको लागि प्रयोगात्मक अन्तर्वार्ता परीक्षा माध्यमबाट उम्मेदवारको छनौट गरिनेछ। साथै अनलाइन फारम भर्ने क्रममा परीक्षा दिने प्रयोजनको लागि देखाएका 7 स्थानहरू विराटनगर, जनकपुर, भैरहवा, पोखरा, नेपालगञ्ज, धनगढी र काठमाडौँ मध्ये कुनै एक स्थान रोज्नु पर्नेछ इक्जाम दिनका लागि। परीक्षा दिनका लागि चाहिँ 7वटा स्थान तोकिएको छ। कुनै एक स्थानमा फर्म भर्न सक्नुहुनेछ। पूर्व योग्यता तथा लिखित उक्त केन्द्रमा एकै दिन एउटै प्रश्नपत्र मार्फत सञ्चालन हुनेछ भनिएको छ। त्यस्तै विज्ञापनमा पूर्व योग्यता र विषयगत लिखित परीक्षा सञ्चालन लोकसेवा आयोगले गर्नेछ। साथै पूर्व योग्यता र विषयगत परीक्षा मिति र परीक्षा केन्द्र पछि प्रकाशन गरिनेछ भनेर भनिएको छ। त्यस्तै सहायक निर्देशकको लागि भने 800 र खुलामा 800 र समावेशीमा 300 रुपियाँ। त्यस्तै सहायक पदको लागि भने 600 र 200 रुपियाँ समावेशीको लागि रहेको छ पैसा। त्यस्तै तपाईँले यदि बुझ्नुभएको छैन भने 200 मात्र समावेशीमा भर्न पाउँदैन, खुल्ला भर्नुभयो र समावेशी मात्र भर्छु भन्नुभयो भने 200 रुपियाँ होइन कि 600 रुपियाँ भर्नुपर्छ। त्यसको लागि म ब्याङ्क लाइभ क्लासेसहरू गराइरहेको हुन्छु, तपाईँ आएर मलाई त्यहाँनिर सोध्न सक्नुहुनेछ। त्यस्तै परीक्षा दस्तुर बुझाउनको लागि फर्म भरिसकेपछि चाहिँ सबमिट गरे पश्चात प्रत्येक एप्लिकेसन नम्बर अनुरूप बुझाउनु पर्ने र दस्तुर चाहिँ मोबाइल ब्याङ्किङ आरबिबीको फोन पे ई सेवा मार्फत बुझाउनु पर्नेछ। अर्को अप्सन चाहिँ राखिएको छैन। साथै ई सेवा मार्फत भुक्तानी गर्न सम्भव नभएमा भने ब्याङ्कको ब्याङ्किङ कार्यालय तथा जिल्ला स्थित कार्यालयको नाफा नोक्सानी आम्दानी फुटकर हिसाब भनेको राष्ट्र वाणिज्य ब्याङ्कमा गएर भर्न सक्नुहुनेछ। मैले यो इन्फर्मेसन पनि गराइसकेको थिएँ कि राष्ट्र ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडको चाहिँ दुईटा ब्याङ्कको चाहिँ अस्ति हस्ताक्षर भएको थियो सहमति पत्रमा विज्ञापनको फर्म भर्ने भनेर, त्यो मैले समसामयिक जानकारीमा गराएको थिएँ। त्यही भएर तपाईँले जीके पनि सोध्छ सहायकमा र अधिकृतमा पनि। तपाईँ करेन्ट अफेयर चाहिँ हामी हरेक दिन भिडियो ल्याइरहेका हुन्छौँ, त्यो चाहिँ हेर्न चाहिँ नभुल्नुहोला। साथै अन्य जानकारीको लागि तपाईँले फोन नम्बरहरू उपलब्ध गराइएको छ, उक्त फोन नम्बरहरूबाट तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अन्य जानकारी पनि गराउने नै छन् कार्यालयबाट। साथै तपाईँले अनलाइनमा nrb.org.np मा गएर पनि हेर्न सक्नुहुनेछ। त्यही भएर यो पल्ट चाहिँ परीक्षाको लागि चाहिँ सुविधा गरिएको छ। परीक्षा दिनका लागि त्यही फर्म भर्ने बेलामै तपाईँले त्यो कुरा चाहिँ ख्याल गरेर भर्नुपर्ने हुन्छ। फर्म भर्दाखेरि नै आफू कुन ठाउँमा इक्जाम दिने भनेर। हस् त, यस्तै भिडियोहरू लिएर उपस्थित भइरहेका हुन्छौँ। तपाईँ लाइक, सब्सक्राइब।